स्थानीय तह निर्वाचनको पछिल्लो परिणाम अनुसार नेपाली कंग्रेस 129 पालिका प्रमुखमा विजयी, एमाले 82 र माओवादी केन्द्रलाई 61 स्थानमा सफलता। काठमाडौँ महानगरमा बालेन्द्र शाह 10,879 मतसहित अग्रस्थानमा, एमाले उम्मेद्वार स्थापित पछ्याउँदै। भरतपुर महानगरमा रेणु दाहाल र विजय सुवेदीबीच कडा प्रतिस्पर्धा। बजेट अधिवेशन आज सुरु हुँदै बजेटको प्राथमिकताका क्षेत्रबारे सदनलाई जानकारी गराउने तयारी। फिनल्याण्ड र स्विडेनको नेटो सदस्यता प्रस्तावलाई रोक्ने टर्कीको अडान, कुर्दिस लडाकुलाई शरण दिएका विषयमा टर्की क्रुद्ध। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले दोस्रो टी20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले अग्रतालाई निरन्तरता दिएको छ। प्राप्त मत परिणाम अनुसार कंग्रेसले 129वटा पालिकामा प्रमुख पद जितेको छ भने 176 स्थानमा अग्रता लिएको छ। दोस्रो स्थानमा रहेको एमाले 82 पालिका जित्दै 111 पालिकामा अग्रता बनाएको छ। माओवादी केन्द्र 61 पालिकामा जित्दै 54 पालिकामा अगाडि देखिएको छ। एकीकृत समाजवादीले 4 पालिकाको जितसँगै 17 पालिकामा अग्रता लिएको छ। राष्ट्रिय मान्यता नपाएका दल र स्वतन्त्र सहितका उम्मेद्वारले 8 स्थानमा जितेका छन् भने 23 पालिकामा अग्रता लिएका छन्। जनता समाजवादी पार्टी 3 स्थानमा विजयी हुँदै 31 पालिकामा अग्रता कायम गरिरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 9 पालिकामा अग्रता लिएको छ। उपप्रमुखतर्फ कंग्रेसले 124 पालिकामा जित्दै 154 पालिकामा अग्रता लिएको छ। एमाले 84वटा पालिकाको उपप्रमुख जितेको छ भने 136 पालिकामा अग्रता लिएको छ। 58 पालिकामा उपप्रमुख जितेको माओवादी केन्द्र 72 पालिकामा अगाडि छ। 9 पालिकामा उपप्रमुख जितेको एकीकृत समाजवादी 13 पालिकामा अगाडि छ।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 10,879 मतका साथ अग्रता लिइरहनु भएको छ। शाहका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 5,841 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकै सिर्जना सिंह 5,114 मत सहित पछ्याइरहनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 10,477 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 3,048 मत छ। यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका रेणु दाहालले अग्रता लिनुभएको छ। उहाँले 6,170 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 6,080 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 3,006 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 7,346 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 4,883 मत सहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 7,217 मत सहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 3,083 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 3,674 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 2,292 मत छ।
यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 8,470 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 6,247 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 7,111 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवको 4,645 मत आएको छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 8,563 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 7,278 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी कोपिला राणाभाटले 8,876 मत ल्याउँदा एमालेकी मन्जु देवी गुरुङले 8,271 मत ल्याउनु भएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 7,245 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 3,095 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 4,888 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 773 मत प्राप्त गर्नुभएको छ।
मुलुकका 11वटा उपमहानगरपालिका मध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वारले अग्रता बनाइरहेका छन्। यस्तै बाराको कलैया र दाङको घोराहीमा एमाले अगाडि छ। हेटौडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्रता कायम गरेको छ भने अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 6882 मतका साथ अग्र स्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृप बहादुर ओडले 3389 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी 2940 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्द कलाकुमारी राणाले 2845 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। यस्तै हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा राप्रपाका दीपक बहादुर सिंहले 8265 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी मेयरमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले 8067 मत सहित पछ्याइरहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 6521 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 11791 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 8337 मत प्राप्त गर्नुभएको छ। यस्तै बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डे 10,611 मतसहित अग्र स्थानमा हुनुहुन्छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 7082 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्याल 7883 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङको 5682 मतसहित पछ्याइरहनु भएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 10,127 मतका साथ अग्र स्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 5197 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 8453 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 5249 मतसहित पछ्याइरहनु भएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा कंग्रेसका किशोर राईले 5121 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 4574 मत प्राप्त गर्दा एमालेबाट मन्जु भण्डारी सुवेदीले 4514 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 5760 मत पाउनु भएको छ। एमालेका पदम प्रसाद लिम्बूले 5359 मत प्राप्त गर्नुभएको छ। सुनसरीको इटहरीमा उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 8234 मतका साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङवाङ सुब्बाले 6810 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 7564 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 5104 मत प्राप्त गर्नुभएको छ। दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरीले 16,895 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेल 13,774 मतसहित पछ्याइरहनु भएको छ। त्यस्तै उपमेयरमा एमालेकी हुमा कुमारी डीसीले 14,619 मतसहित अग्रता बनाइरहँदा कंग्रेसका भूप बहादुर डाँगी छेत्री 14,453 मतले पछ्याइरहनु भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 3329 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 1601 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 2966 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 1559 मत प्राप्त गर्नुभएको छ।
यस्तै बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 7022 मतका साथ अघि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 4198 मत सहित पछ्याइरहनु भएको छ। जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 5450 मत प्राप्त गर्दा एमालेबाट रौशन परवीनले 4558 मत प्राप्त गर्नुभएको छ। यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 12,350 मत सहित अगाडि हुनुहुन्छ। एमालेबाट मेयरका उम्मेद्वार सरस्वती देवी चौधरीले 10,484 मत ल्याउनु भएको छ। उपमेयरमा उम्मेद्वार गठबन्धनकी मेघा शाहीले 8,339 मत ल्याउनु भएको छ भने नेकपा एमालेका भोला प्रसाद अधिकारीले 7,670 मतसहित पछ्याइरहनु भएको छ।
बागलुङको ढोरपाटन नगरपालिकामा एमालेका देवकुमार नेपाली विजयी हुनुभएको छ। नेपाली 5735 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका चन्द्र अर्यालले 5135 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा कंग्रेसका धनबहादुर कायत 5650 मतसहित विजयी हुनुभएको छ। सङ्खुवा सभाको भोटखोला गाउँपालिकामा अध्यक्षमा एमालेका वा छेदर भोटे विजयी हुनुभएको छ। उहाँले 1803 मत ल्याउनुभयो। उपाध्यक्षमा एमालेका सहाना लामा विजयी हुनुभयो। उहाँले 1416 मत ल्याएर विजयी हुनुभएको हो। अध्यक्षका प्रतिद्वन्दी एकीकृत समाजवादीका चुन्दाग भोटेले 1416 मत ल्याउनुभयो। उपाध्यक्षमा काङ्ग्रेसका ढुक्पा भोटेले 1536 मत ल्याउनुभयो। 2074मा त्यहाँ प्रमुख र उपप्रमुखमा काङ्ग्रेसले जितेको थियो।
ललितपुरको महाकाल गाउँपालिका प्रमुखमा कंग्रेसका गणेश केसी र उपाध्यक्षमा माओवादी केन्द्रका डोल्मा माया गोले निर्वाचित हुनुभएको छ। केसीले एमालेबाट प्रमुखका उम्मेद्वार कमला तामाङलाई 568 मत अन्तरले पराजित गर्नुभएको हो। केसीले 3455 मत ल्याउन सफल हुनुभयो भने लामाले 2887 मत ल्याउनुभयो। बैतडीको पाटन नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका गौरी सिंह रावल विजयी हुनुभएको छ। रावलले 6869 मत ल्याउनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका नारायण सिंह भण्डारीले 5290 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने माओवादीका उम्मेद्वार कमल सिंह बोहरा विजयी हुनुभएको छ। उता जाजरकोटको जुनी चाँदे गाउँपालिकाको अध्यक्षमा कंग्रेस माओवादी सहितको गठबन्धनलाई हराउँदै नेकपा एमालेका वेदबहादुर शाही विजयी हुनुभएको छ। उपाध्यक्षमा भने नेपाली कंग्रेसका वीरेन्द्र बहादुर शाही निर्वाचित हुनुभएको छ। यस्तै जुम्ला पातारासी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका पूर्ण सिंह बोहरा र उपाध्यक्षमा माओवादीका जनमाया रोकाया विजयी हुनुभएको छ। पातारासी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका पूर्ण सिंह बोहराले 2768 मत प्राप्त गर्नुभयो। गाउँपालिका उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका जुनमाया बोहरा निर्वाचित हुनुभयो।
यता अछामको तुर्माखाँद गाउँपालिकामा एमाले विजयी भएको छ। सार्वजनिक अन्तिम मत परिणाम अनुसार एमालेका डम्बर बेसी 3523 मत ल्याएर विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका कर्णबहादुर बुढाले 3493 मत ल्याउनु भएको हो। उपाध्यक्षमा एमालेकी विमला शाही विजयी हुनुभएको छ। पाँचथरको तुम्बेवा गाउँपालिकाका अध्यक्ष पदमा नेपाली कंग्रेसका बाबुराम खड्का निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रका खड्गबहादुर समूह हाम्फे निर्वाचित हुनुभएको छ। यस्तै कास्कीको अन्नपूर्ण गाउँपालिका अध्यक्षमा साबिकका प्रतिस्पर्धी बीच यसपल्ट एमालेका विष्णुबहादुर केसीले सफल हुनुभएको छ। केसीले अघिल्लोपल्ट कंग्रेसबाट निर्वाचित युवराज कुँवरलाई 763 मतान्तरले हराउनु भएको हो। केसीले 6722 मत ल्याउँदा प्रतिस्पर्धी कुँवरले 5959 मत प्राप्त गर्नुभयो। गाउँपालिकाको उपाध्यक्षमा एमालेकै चन्द्रकला अधिकारी निर्वाचित हुनुभएको छ।
यस्तै सङ्खुवासभाको 5 खपन नगरपालिका प्रमुखमा कंग्रेसका विपिन राई विजयी हुनुभएको छ। राईले 4788 मत ल्याउनुभयो। उपप्रमुखमा एकीकृत समाजवादीका सुमुना श्रेष्ठ 3834 मत ल्याएर विजयी हुनुभयो। उता दोलखाको मेलुङ गाउँपालिकामा नेकपा एमालेका हिरा कुमार तामाङ विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि एमालेकी गायत्री आचार्य विजयी हुनुभयो। यस्तै बझाङको तलकोट गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। 7वटा ओडा रहेको यस गाउँपालिकाको एउटा ओडामा मात्रै गठबन्धनका ओडा अध्यक्षले जितेका छन्। गाउँपालिका अध्यक्षमा एमालेका कलक बहादुर रोकाया र उपाध्यक्षमा पार्वती कुमार भण्डारी निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै खोटाङको खोटेहाङ गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका उदिम बहादुर राई विजयी हुनुभएको छ। राई 3728 मत ल्याएर विजयी हुनुभयो। राईका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी कविता राईले 3690 मत ल्याउनुभयो। उपाध्यक्षमा कंग्रेसका रूपेश राईले विजयी हासिल गर्नुभयो।
संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको 11औं अधिवेशन आज अपराह्न 4 बजेलाई बोलाउनु भएको हो। संघीय संसद सचिवालयले बैठकको सम्भावित कार्यसूची समेत सार्वजनिक गरिसकेको छ। बैठकमा सरकारले जारी गरेका दुई अध्यादेश पेश गर्ने, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने, अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट पठाएको पत्र सुनाउने लगायत विषयलाई कार्यसूचीमा राखिएको छ। एमाले भने यसअघि जस्तै विरोध जारी राख्ने जनाएको छ। एमाले भदौ 23 देखि संसदमा विरोध जारी राखेको छ। एमाले माधव कुमार नेपाल सहितका नेतालाई सांसदबाट हटाउन सिफारिस गरेको थियो, तर सभामुख अग्निप्रसाद सापकोटाले सो सिफारिस कार्यान्वयन नगरेको भन्दै उसले संसद अवरोध जारी राखिरहेको छ। सभामुखले राजीनामा दिनुपर्ने वा कारबाहीको सूचना टाँस्नुपर्ने एमालेको माग छ। सरकारले जेठ 7मा नीति तथा कार्यक्रम ल्याउँदैछ। जेठ 15मा सरकारले आउँदो वर्षको विनियोजन विधेयक ल्याउनुपर्ने संवैधानिक व्यवस्था छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीले फिनल्यान्ड र स्विडेनको उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्यता प्रस्तावलाई रोक्ने निर्णय गरेको छ। फिनल्यान्ड र स्विडेनले सदस्यता पाउने प्रक्रियाको केही घण्टा अगाडि टर्कीले प्रस्तावको विपक्षमा रहेको अडान दोहोऱ्याएको हो। दुवै मुलुकले टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानसँग वार्ताका लागि प्रतिनिधि पठाए पनि आफ्नो अडान नछाड्ने अंकाराको भनाइ छ। कुर्दिस लडाकुलाई शरण दिएका विषयमा टर्की, फिनल्यान्ड र स्विडेनसँग क्रुद्ध छ। रुसले युक्रेनमा हस्तक्षेप गरेपछि रुससँग सीमा जोडिएका स्विडेन र फिनल्यान्डले नेटो सदस्यता लिने प्रक्रियालाई तीव्र बनाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फिनल्यान्ड र स्विडेनलाई नेटो सदस्यता नलिन आग्रह गर्नुभएको थियो। उनीहरूले सदस्यता लिँदैमा मुलुकको सुरक्षामा खतरा नरहे पनि छिमेकीले नेटो सैन्य पूर्वाधार बनाए क्रेमलिनले प्रतिकार गर्ने बताएको छ। 30 मुलुक सदस्य रहेको उत्तर एटलान्टिक सैन्य गठबन्धन नेटोको सदस्यताकै विषयमा असन्तुष्ट भएर रुसले युक्रेनमाथि आक्रमण गरेको हो।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज दोस्रो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदान टियु क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुने खेलमा नेपालले युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल आज युगाण्डालाई हराएर पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा रहेको छ। सोमबार भएको पहिलो खेलमा युगाण्डाले नेपाललाई 12 रनले हराएको थियो। युगाण्डा भने नेपाल विरुद्ध लगातार दोस्रो जित निकाल्न चाहन्छ। 5 खेलको सिरिजमा युगाण्डा 1-0ले अघि रहेको छ। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले बिहिबार तेस्रो T20मा प्रतिस्पर्धा गर्नेछ। यस्तै दुई टोली बीचको चौथो T20 जेठ 6 गते र अन्तिम T20 जेठ 7 गते हुनेछ।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।